सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी तत्त्वहरू मुलुकमा सलबलाइरहेको उल्लेख गर्दै प्रतिवादमा उत्रन पार्टीका युवा विद्यार्थीहरूलाई आह्वान गर्नुभएको छ। अध्यक्ष दाहालले हजारौं शहीदहरूको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कलिलैमा निमोठेर फाल्न केही अराजकतावादी तत्त्वहरूले जनताको भ्रम फैलाउने प्रयास गरिरहेको उल्लेख गर्दै त्यसप्रति सचेत रहँदै समाजवाद निर्माण गर्ने सपना पूरा गर्ने काममा लागि पर्न सिङ्गो पार्टी पङ्क्ति तथा आम जनसमुदायलाई पनि आग्रह गर्नुभयो। नेता पोष्टबहादुर बोगटीको पाँचौं स्मृति दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले केही अराजकतावादी तत्त्वहरूले जनतामा भ्रम फैलाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कलिलो मुनालाई निमोठ्न सकिन्छ कि भन्ने दुस्साहस गरिरहेको भन्दै त्यसप्रति सचेत रहन सबैलाई अपिल समेत गर्नुभयो। केही अराजकतावादी तत्त्वहरूले जनतामा भ्रम सृजना हुने गरी हत्केलाले सूर्य छेक्न खोजे जस्तो गरी दुस्साहस गरिरहेका छन्, अध्यक्ष दाहालको भनाइ थियो। यस्ता सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी तत्त्वहरूप्रति सचेत रहन र त्यसको प्रतिवादमा उत्रन म युवा र विद्यार्थीहरूलाई विशेष रूपमा आह्वान गर्दछु।
तमाम युवा साथीहरूलाई, विद्यार्थीहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, केही त्यस्ता अराजक तत्त्वहरूले जनतामा भ्रम सिर्जना गर्ने र अनि हत्केलाले सूर्य छेक्न खोजे जस्तो गरिकन दुस्साहस गर्नेहरू प्रति सतर्क रहन र त्यसको प्रतिवाद गर्न पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। यो परिवर्तन जे झन्डै 7 दशक लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको हो, यो भर्खरै कलिलो नै छ, भर्खरै जन्मेको बच्चा जस्तै छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका रूपमा समाजवादतिर अगाडि बढिराखेको यो सिस्टम कलिलो नै छ र यसका विरोधीहरूले कलिलोमा नै यसलाई चाहिँ निमोठ्न सकिन्छ कि, कलिलोमा नै यसलाई मार्न सकिन्छ कि भनेर छटपटिएको तपाईँ हामीले आजभोलि देख्छौँ। र एउटा भ्रम, एउटा अराजकता, एउटा आतङ्कको वातावरण बनाउन चाहिँ प्रयास भएको पनि हामी देख्छौँ।
अध्यक्ष दाहालले समाजवाद निर्माण गर्ने नेपाली जनताको चाहनामाथि तुषारापात हुन नदिने दृढता पनि व्यक्त गर्नुभयो। त्यस अवसरमा उहाँले नेता बोगटीलाई निष्ठावान चरित्रवान नेताको रूपमा चित्रण गर्दै उहाँले देखाएको बाटोबाटै समाजवाद निर्माणको महाअभियानलाई सफल बनाउन सकिने विश्वास पनि व्यक्त गर्नुभयो।